मकर राशीले जेठ 17 गतेभित्र यी काम गर्दै नगर्नु। कुनै पनि सपना जादु जसरी वास्तविकता बन्दैन मेरो प्रिय महोदय। कडा मेहनत र पसिना अनि आत्मविश्वास र दृढ संकल्पको जरुरत हुन्छ प्रिय महोदय। नमस्कार, म एडी भण्डारी। आज म मकर राशिको जेठ 17 गतेसम्मको समय कस्तो रहनेवाला छ त त्यो बताउन आइपुगेको छु। विक्रम सम्वतको 2082 सालको वैशाख र जेठ यस मानेमा पनि महत्त्वपूर्ण छ कि यसबीचमा ठूला र महत्त्वपूर्ण मानिएका ग्रहको राशि परिवर्तन हुनेवाला छ। त्यसैले यसबीचमा हुने राहु, केतु र देवगुरु बृहस्पतिको राशि परिवर्तनले मकर राशिमा के कस्तो प्रभाव पार्नेवाला छ त? तपाईको स्वास्थ्य, तपाईको शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार कस्तो रहन्छ त र आउन सक्ने समस्याबाट मुक्त रहन के के विकल्प, के के उपाय अपनाउन सकिन्छ त, सबै कुरा बताउनेछु। 2082 सालको जेठ 17 गतेसम्मको अवधिमा तपाईको जीवनमा के कस्तो प्रभाव रहनेवाला छ त, आउनु सुरु गरौँ। मकर राशि। तपाईको राशि स्वामी शनि तपाईको राशिको तेस्रो स्थानमा आइपुगेका छन्। तपाईको साढे साती भर्खर सकिएको छ। राहु, बुध, शुक्र सूर्यको साथमा चतुर्थमा, पञ्चममा बृहस्पति, सप्तममा मंगल र नवममा विराजमान छन् केतु। यो त भयो ग्रहको स्थिति। अब सुरु गरौँ तपाईको स्वास्थ्य स्थिति। फर्स्ट हाउसका स्वामी, प्रथम स्थानका स्वामी तृतीयमा छन् र तृतीयमा शनि आउनु राम्रै मानिन्छ। तर मंगल नीचको दृष्टि फर्स्ट हाउसमा परेको कारणले पनि तपाई यात्रा गर्दाखेरि अथवा कुनै काम गर्दाखेरि सुरुमा एकदम धेरै एक्साइटेड हुने र फेरि एकदम चाँडै थाक्ने चाहिँ हुनसक्छ। शुक्र र बुध पनि तृतीयमा छन्। तपाईलाई अलिकति टाउको दुख्ने अथवा स्किन प्रब्लम चाहिँ हुनसक्छ, हैन? धेरै ठुलो होइन, सानो रूपमा तपाईमा देखिने यो समस्या हो। तपाईको छालामा हुन सक्ने एलर्जी, इन्फेक्सनका कुराहरू र यी कुराहरू तपाईको भयो। तपाईको पेटमा गडबडीको समस्या हुनसक्छ, खानपानमा ध्यान दिनुपर्ने होला, हैन? पेटको समस्या तपाईलाई हुनसक्छ। यो फेरि जेठ 4 गतेसम्म, मतलब राहु केतुले जेठ 4 गते राशि बदल्दैछन् भनेपछि यो समस्या बिस्तारै 4 गते पछाडि दूर भएर जानेछ। यो बाहेक स्वास्थ्यमा अरू त्यस्तो मेजर इस्यु त्यस्तो केही देखिँदैन। अब शिक्षा, पढाइ लेखाइको कुरा, पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमेश भनेको पञ्चम भावका स्वामी शुक्र यो समयमा उच्च छन् र तृतीय स्थानमा छन्। पञ्चम भावका स्वामीको कनेक्सन तृतीयमा बसेका छन्। तपाईको आत्मविश्वास एकदम मजबुत रहने देखिन्छ। पढाइ लेखाइसँग सम्बन्धित कुनै डिसिजन लिनु छ भने पनि यो समय तपाईका लागि अनुकूल देखिन्छ। शिक्षाका लागि पनि समय अनुकूल रह्यो। छात्रवृत्तिको फारम भर्नु छ अथवा कतै तपाईले छात्रवृत्ति माग गरिरहनु भएको छ अथवा कुनै एडमिसन, नयाँ भर्ना, नयाँ स्कुलको नयाँ भर्नाको प्लान सोध्छ भने समय अनुकूल नै मान्न सकिन्छ। समय शुभ नै देखिन्छ। नयाँ क्लास जोइन गर्नका लागि पनि समय अनुकूल नै छ। यो भयो शिक्षाको कुरा। अब तपाईको लभ रिलेसन, अविवाहितहरूको प्रेम सम्बन्धको कुरा। पञ्चम भावबाट हेरिन्छ लभ रिलेसन पनि। गुरु बृहस्पति पञ्चम भावमा, शुक्र तृतीयमा छन्, बुध राहु र सूर्यको साथमा। बृहस्पति जेठ 1 गते वृष राशिबाट मिथुन राशिमा जाँदैछन्, सूर्य मेषबाट वृषमा आउँदैछन्। यो एक महिनाका लागि हैन भनेपछि लैला मजनुवाला प्रेम देखिन्छ यहाँनिर। तपाईको रोमाञ्चक समय छ, रोमान्टिक अट्याचमेन्ट देखिन्छ। तपाईको नयाँ रिलेसनसिप अथवा फ्रेन्डसिप पनि बन्न सक्ने देखिन्छ। तपाई यदि अफेयरमा हुनुहुन्न भने तपाईको फ्रेन्डसिप हुनसक्छ, तपाई अफेयरमा हुनुहुन्छ भने फ्रेन्डसिप हुनसक्छ, हुनुहुन्न भने तपाईको रिलेसनमा रहन सक्ने सम्भावना भयो। मतलब रिलेसनमा हुनुहुन्न भने तपाईको रिलेसन बन्न सक्छ। अलरेडी रिलेसनसिपमा तपाई हुनुहुन्छ, अलरेडी रिलेसनमा हुनुहुन्छ भने फ्रेन्डसिप भए पनि हुनसक्छ तपाईको यो समयमा। माया प्रेमको मामलामा यो समय तपाईका लागि जे जसरी भने पनि एकदम शुभ मान्न सकिन्छ। अब वैवाहिक जीवन, सप्तम भाव हुन्छ वैवाहिक जीवनको र सप्तमका स्वामी चन्द्रमा जहाँ मङ्गल गएर बसेका छन्। वैवाहिक जीवन तपाईँको राम्रै छ, राम्रै देखिन्छ। तपाईँको सप्तममा मङ्गल नीच भएको कारणले तपाईँको लाइफ पार्टनरमा भने अलिकति एग्रेसन बढ्न सक्छ, अलिकति एडजस्टमेन्ट तपाईँले गर्नै पर्ने हुन्छ। त्यसो त मकर राशिले वैवाहिक जीवनलाई लिएर एडजस्ट त गर्नै पर्छ, जीवनभर गर्नै पर्छ। यो समयमा मङ्गलको दृष्टि प्रथममा भएको कारणले एग्रेसन तपाईँमा पनि हुनेछ। हेर्नुहोस्, तपाईँको लाइफ पार्टनरमा पनि देखिन्छ, तपाईँमा र तपाईँको लाइफ पार्टनरमा पनि एग्रेसन बढ्ने भएको कारणले अलिकति संयमित रहनुपर्छ तपाईँले यतिखेर। अप डाउन अलिकति देखिन्छ यहाँनिर है, अरू ठिक छ। अब तपाईँको भाग्य र करियरको कुरा गरौँ। प्रमुख मुद्दा नवम भाव भाग्यको हुन्छ, दशम भाव करियरको हुन्छ। नवम भाग्यको ठाउँ भयो जहाँ केतु आएर बसेका छन्। नवमका स्वामी बुध तृतीयमा छन्। फेरि तपाईको भर्खरै साढे साती सकियो, आफैमा यो राम्रो कुरा भयो। साढे साती सकिएर पनि मेरो समस्या सकेको छैन भनेर कमेन्ट गर्ने व्यक्तिहरू पनि केही हुनुहुन्छ। सुन्नुहोस्, तपाईँ सकारात्मक रहनुहोस् पहिला। नेगेटिभ भयो भने कहिले पनि शुभता आउँदैन। आफूलाई सकारात्मक राख्ने कोसिस गर्नुहोस्। आफ्नो काम के हो, आफ्नो ड्युटी के हो, त्यसमा निरन्तर खट्नुहोस्। यो समय तपाईँले जति रट्न सक्नुभयो, जति खट्न सक्नुभयो, जति दुःख गर्नुभयो त्यति राम्रो हुने हो। सुती सुती खान त कसलाई पुग्छ र, होइन? जेठ 4 गते केतुले पनि भाग्य स्थान छोडेर जानेवाला छन्, जो 1.5 वर्षपछि यहाँ थिए, होइन? काम रोक्दै हुँदै काम रोक्ने, फेरि सुरु गर्यो, होइन? फेरि रोकिने, फेरि त्यस्तो तपाईँलाई यो अडचन तपाईँले विगत 1.5 वर्षदेखि भोगिरहेको हुनुपर्छ, होइन? कुनै न कुनै काममा कुनै न कुनै प्रकारको त्यस्तो रोकावट आउने, फेरि सुरु गर्यो, होइन? त्यस्तो परिस्थिति थियो। अब यो हुँदैन। बुधको दृष्टि पनि भाग्य स्थानमा छ, त्यो कारणले यो समयमा नयाँ कुरा, होइन, नयाँ काम सुरु गर्नका लागि पनि समय उत्तम छ। समयले साथ दिएको, भाग्यले साथ दिएको समय छ। आलस्यता त्यागेर अगाडि बढ्नुहोला, काम मन लगाएर गर्नुहोला, सफलता अवश्य प्राप्त हुनेछ। अब करियरको कुरा, करियर यानि कि कार्यक्षेत्र, कार्यक्षेत्र दशम भावको हुन्छ र दशमका स्वामी शुक्र जो तृतीयमा शनि, राहु र बुधका साथमा छन्। तपाईमा साहस र पराक्रमको कमी हुने छैन यो समयमा कति पनि है, र तपाईमा आत्मविश्वास पनि हुनेछ, इनर्जी पनि हुनेछ। शुक्र उच्च छन्, कामको सिलसिलामा सानो सानो यात्रा पनि हुन सक्छ, तर लाभदायक यात्रा नै तपाईका लागि देखिन्छ। तपाईको करियरमा हार्डवर्क र स्मार्ट वर्क पनि प्रशस्त हुनेछ। हार्डवर्क भन्ने बित्तिकै अलिकति सङ्घर्षवाला, स्ट्रगलवाला, अलिकति शारीरिक अलिकति फिजिकलवाला भयो। स्मार्ट वर्क भनेको दिमाग लगाएर गरिने काम जो छ त्यसलाई स्मार्ट वर्क भनिन्छ। यो समयमा तपाईको कामको तारिफ हुन सक्छ एउटा कुरा, तपाईको कामले तपाईको परिचय बनाउनेछ। तपाईलाई अब शनि, शुक्र, बुध एकसाथ छन्, अगाडि बढ्ने अवसर पनि प्राप्त हुनेछ। करियरका लागि समय शुभ छ, आफूलाई सकारात्मक राखेर अगाडि बढ्न सके तपाईलाई यो समयमा भाग्य, करियर दुवैको दृष्टिले धेरै राम्रो गर्न सक्ने समय छ है। काम नभएकाहरूले पनि काम पाउने सम्भावना पनि प्रबल देखिन्छ यहाँनिर। अब कुरा गरौँ व्यापारको। व्यापारको कुरा गर्ने हो भने अलिकति ज्यादा आक्रोश बढ्न सक्छ तपाईँलाई व्यापारको सिलसिलामा। तपाईँसँग काम गर्नेहरू अलिकति तपाईँसँग चित्त नबुझ्ने अथवा तपाईँलाई तपाईँका काम गर्नेहरूसँग चित्त नबुझ्ने, आक्रोश, एग्रेसन देखाउने तपाईँलाई हुनसक्छ। व्यापारलाई लिएर केही नयाँ खर्च पनि हुन सक्ने देखिन्छ भने केही तनाव बढ्न सक्छ, तर व्यापार नहुने भन्ने छैन, व्यापार राम्रै हुने हो। सँगसँगै खर्च केही छ र तपाईँमा आउन सक्ने एग्रेसनलाई भने तपाईँले नियन्त्रण राख्न पहिलेबाट तयार राख्नुपर्छ, आफ्नो एग्रेसनलाई नियन्त्रणमा राख्नुला। अब तपाईँले के गर्ने त यो समयमा भन्दा यो समयलाई तपाईँ भरपुर शुभ राख्न चाहनुहुन्छ भने तपाईँले ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः बुधको मन्त्र 108 बार दैनिक रूपमा जप्नु पर्यो। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो दैनिक 108 बार जप्न नभुल्नुहोला। दैनिक हैन उदाउँदै गरेको सूर्यलाई दैनिक जल चढाउन नभुल्नुहोला र हनुमान चालिसा नियमित पाठ गर्दै रहनुहोला। भिडियो सक्यो, कस्तो लाग्यो भिडियो कमेन्टमा लेख्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनु होला, भिडियो मन परे सेयर गरिदिनु होला। बिदा चाहन्छु, जय होस्।